काग आइज, ल आइज। काग तँलाई करेन्टले हान्यो, आइज आइज आइज। कहाँ?
ए काग के भएको नि दाइ?
करेन्टले हानेछ अनि
ए
कागलाई करेन्टले हाने भ्वाक्क खसायो, मैले पानी खुवाएर राखिदिएको।
बिचरा खतरा खतरा भयो। त्यही भएर यिनीहरू आएको है।
अँ, लिन आएको आफ्नो साथीहरू गएर के भयो भने कागहरू त थाहा पाइहाल्छ।
अन्त नि कति आयो।
कागहरूको हल्ला गरेको सुने।
ए कहाँ खसेछ नि
करेन्टले
हँ?
हानेको,
फलाना एउटा खसेछ कि त्यहाँ।
करेन्टले हानेर।
करेन्ट खोइ
अँ,
ढलेछ।
ऊ पानी खुवाएर राख्दैछु। करेन्टले हानेको, करेन्टले। सुन्ता घर करेन्टले हानेर। मिठो भइरहेछ नि है। अस्ति त रातो भएको थियो, सबै आएछ हरियो। यो अस्ति फलाएको, मैले अस्ति निकालेको यो 2 वर्षमा 4 चोटि फलायो।
2 वर्षमा 4 चोटि फलाएको। यो बोट रोपेको त लगभग 3 वर्ष भयो होला, 3 वर्ष भयो, 2 वर्षमा फलाएको। यहाँ पनि फलाएको छु, यहाँ पनि 2 वर्षमा जङ्गल भयो। अब रातो हुन्छ, यसरी फलाएको छु। ए राम्रो राम्रो देखेछ नि, त्यो अँध्यारो देखेछ कि। यो अब 1 महिनापछि ठुल्ठुलो हुन्छ, 2 वर्षमा फलाएको। यहाँ नि एउटा हाँगामा 2-3टा फल्छ, एक वर्षमा 2 चोटि फल्छ। राम्रो खालको हो यो। मैले सानो यत्रो बिउ ल्याएको, यत्रो बिउ ल्याएको, यत्रो बिउ ल्याएको, अहिले हेर्नु त जङ्गल भएछ। यो अलकटाको डरमा रोपेको नि, फेरि अलकटाको डरमा रोपेको यसरी फल्दैछ। अहिले पानी परेर हो, बसेर है, बसेर है। यस्तो एउटा हाँगामा 2-3टा फल्छ। मैले 2 वर्षमा फलाएको। अब यो महिनाभरिमा रातो हुन्छ, रातो हुन्छ। अब अँध्यारो छ। यो फुलहरू आयो भने, यो फुलहरू आयो भने चाहिँ निकालेर फाल्नुपर्छ है। यो कमिला लाग्छ, कमिला लाग्यो भने चाहिँ भित्रभित्र खाँडो हुन्छ के, खाँडो हुन्छ। अनि यो मैले उहाँ बगरमा पार्वती घर नै रोपिदिएको, अहिले अलिअलि निस्किन लाग्छ बगर पार्वती घर है। ल अहिलेलाई यो सबै देखेछ, उज्यालो देखेछ।
देखेछ।
अनि यो जङ्गल भन्छ। अहिले कोहीमा बिउहरू आउन लाग्यो है। सिद्धि है अन्तिम। ल ल ल ल भयो।